नमस्कार।
झापामा कार्यक्रम सक्ने बित्तिकै तत्काल पोखरा दौडेर आउनुभयो, के छ यहाँको तयारी?
यो चाहिँ हामीले तेस्रो वर्षगाँठ दमकमा गर्यौं, दीप प्रज्वलन गर्यौं अनि कथाले जनताले पोखरामा कार्यक्रमको आयोजना गर्ने तयारीको साथ हामीलाई निमन्त्रणा भएकोले हामीले पोखरा नै लाई टेकेर अब काठमाडौँ हान्नुपर्छ कि भन्ने हिसाबले झापा पछाडिको दोस्रो कार्यक्रम पोखरालाई टेकेर काठमाडौँ हान्ने तयारी हो।
ब्याङ्कमै डाइरेक्ट गएर तपाईँहरू थर्काउनुहुन्छ, यो समस्याको समाधान हो?
यो भ्रष्ट तस्कर बिचौलिया दलालहरूले खोलेका यी पसलहरू छन्। त्यो पसलबाट चोर बाटो गर्दै संसदीय समितिद्वारा भ्रष्ट तस्कर नेताहरूको गरी खाने भाँडो भयो त्यो भकारी फुटाउने हो। त्यो भकारीका चौकीदार गर्न बसेका बसेका जो छन् तिनीहरूलाई हातपात मात्रै होइन, साङ्घातिक हमला मात्रै होइन, उनीहरूलाई हामीले यो देशबाट लखेट्छौँ। एउटा नेपालीको छोरो भएर अर्को नेपालीको सम्पत्ति, श्रीमती अनि आमा धरतीमाथि आँखा लाउने मान्छे ब्याङ्कमा काम गरे हुन सक्दैन। त्यो हाम्रो प्रधान शत्रु हो। हाम्रो प्रधान शत्रु भनेको अहिले ब्याङ्क, लघुवित्त, सहकारी हो। हामीले शत्रु किटान गर्नुपर्छ। यसको सर्वनाश गर्छौँ, यसको सर्वनाश गर्छौँ, लखेट्छौँ, लखेट्छौँ। त्यसको जिम्मा काँध फेर्न देवी संग्रौला आएको छ। निरन्तर आज 27 महिना भयो ब्याङ्कको बास उठाउँछौँ। ब्याङ्कमा काम गर्ने कर्मचारीहरूलाई म फेरि पनि भन्न चाहन्छु, झोला फालेर, ल्यापटप फालेर यो महाअभियानमा आउनुहोस्। तपाईँहरूको मुक्ति यहाँबाट सम्भव छ। अब तपाईँका नेताहरू, तपाईँले तलब दिने तस्कर बिचौलिया झोले जो छन्, बर्माबाट लखेटिएका हुन् या तपाईँको भारतबाट लखेटिएका हुन्, ती तस्करहरूलाई जुन बाटो आएको त्यही बाटो खेदाउने र तपाईँहरूको रोजगार पनि सङ्कटमा पर्ने भएको हुनाले तिनै बिचौलिया जो तस्करको पैसा गोडेर बस्नु भएको छ तिनै बिचौलिया खेद्न हाम्रो महाअभियानमा आउनलाई म चाहिँ तपाईँको सादर निमन्त्रणा गर्छु।
तपाईँहरू भ्रष्ट तस्करलाई खेद्ने अभियान तयारी गरेर हिँड्नु भएको छ र बोल्दाखेरि तपाईँहरूको संयोजकलाई प्रहरीले हिरासतमा पनि लियो, थुनो पनि, र थुना मुक्त भइसकेपछि तपाईँहरूको संयोजकले रवि लामिछानेको बारेमा पनि बोल्नुभयो, सबैको बारेमा बोल्नुभयो, भ्रष्ट तस्करको बारेमा पनि बोल्नुभयो, तर रासपा बोलेन नि तपाईँहरूको लागि।
यस्तो हो, रासपाको त न नीति छ, न विधान छ, न सिद्धान्त छ। अब त्यो मैले पहिला पनि भनेको, नागरिक पनि
नागरिक छन् नि त उनीहरूसँग। त्यत्रो लाल पूर्जा देखाएको देख्नु भएन तपाईँले? हामी छौँ रवि दाई लाल पूर्जा भन्दै देखायो नि
होइन, खोलाका जग्गाहरू, बालुवाहरू, सरकारी जग्गा अतिक्रमण गरेका फेक धानी पूर्जाहरू देखाएर संयोजकलाई अझै पार्टीका सभापतिलाई अझै सहकारी तस्करीमा चाहिँ तपाईँको उत्प्रेरणा गर्ने कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने सचिनुहोस्। तपाईँका सभापतिले ठगी गरेको थिएन भने यी सहकारी पीडितका पैसा कहाँ गए त? अनि तपाईँ तिनै सभापतिलाई बोक्दै हुनुहुन्छ, तिनै सभापतिलाई राज्यका चार ठाउँबाट 65 लाख, 60 लाख, 1 करोड, अझै एक ठाउँ बाँकी नै छ, धरोटीमा छोडिएको छ। तपाईँ भन्नुहुन्छ प्रमाण खोइ, प्रमाण खोइ, प्रमाण अदालतले नपुगिकन धरोटी घोषणा गर्यो होला। र यो पनि भन्न चाहन्छु, रासपाका कार्यकर्ताहरू अझै पनि सचेनन् भने हामी इन्जिनियर हौँ, डाक्टर हौँ भनिरहँदा त्यहाँभित्रकै साथीहरूले सबैको काण्ड मसँग छ, सबैको काण्ड, रासपाका कार्यकर्ता सांसददेखि सबैको काण्ड मसँग छ, म देखाइदिन्छु भनेर मेरै बहिनी ज्वाला बहिनीले बोलेको तपाईँले त्यहाँ देख्नु भएन।
उनीहरूको काण्ड।
हाम्रा संयोजक 31 दिन चोरलाई चोर्यो भन्दा, सत्य यो है भन्दा, सेतोलाई सेतो भन्दा, कालोलाई कालो भन्दा, गाई र गोरु छुट्याउँदा त्यही सरकार केपी ओली जो तपाईँको 12 बाई मिडिया तस्कर बिचौलाबाट बनेको सरकार छ। आजका प्रधानमन्त्री त तपाईँको सहकारीको अध्यक्षले बनाउन सक्ने अवस्था प्रधानमन्त्री भए। तिनै चाहिँ तपाईँको एमालेको शैलीमा तपाईँको रासपाको क्रियाकलाप देखियो। संसदमा दुर्गा प्रसाईले खोलेको फाइलको बारेमा एउटा क्वेसन उठाउन सकेन। अनि यही नयाँ भनेको यही हो, कुन नयाँ हो यो?
जनताले त साथ दिएका छन् नि त रासपालाई।
जनता झुके त रङ नम्बर पर्छ भाइ, कहिलेकाहीँ रङ नम्बर पर्न सक्छ, रङ नम्बर हो।
यो रङ नम्बर हो।
अब इतिहासमा खोजेर जानुहोस् न तपाईँहरू।
अब यहाँ भोलि यही पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो भेला छ, आम सभा छ, कार्यक्रम छ भन्ने हल्ला सुनिँदैछ। तपाईँहरू त्यसमा जानुहुन्छ? एजेन्डा त मिल्छ नि तपाईँहरूको।
यस्तो हो, हामीले राप्रपालाई भन्दा पनि राज संस्थालाई शिरमा बोकेर हिँडेका छौँ।
राप्रपाले पनि त्यसैलाई बोकेर हिँडेको छ नि त।
थाहा छैन यो 36 वर्षसम्म राप्रपाले कति रोटी सेकेर खायो, रोयल फ्यामिलीको चित्त दुखाइ कति छ, के छ, र अनि तिनै राजावादी राप्रपाहरूले राज संस्था र वैदिक सनातन हिन्दू धर्म ल्याउने भए त दुर्गा प्रसाई डुक्री डुक्री हिँड्नुपर्ने थिएन होला नि त। अनि तिनै राप्रपाहरू रोटी सेक्नेहरू दरबारको तपाईँको चाहिँ भनौँ न।
किचन क्याबिनेटमा पुग्नेहरूले धोका दिएपछि राज संस्थाले विकल्प खोजेको होला नि त नागरिक बचाउ महाअभियानलाई।
सर यस्तो नि, जस्तो राज संस्थाको मुद्दा बोकेर राप्रपा हिँडिराखेको छ, तपाईँहरू पनि त्यसमा समावेश भएर मिलेर अझ राप्रपालाई दह्रो बनाएर राज संस्था पुनर्स्थापना गर्न सक्नुहुन्छ कि हुन्न?
नागरिक बचाउ अभियानको तर्फबाट के धारणा हो म भन्न सक्दिनँ। मेरो व्यक्तिगत धारणाबाट म राप्रपा चिन्दिनँ। राप्रपा राजावादी होइन।
होइन,
राजावादी कहाँको राजावादी हो? राजावादीले केपी ओलीसँग मिलेर संसदमा मन्त्री माग्न जान्छ? जान्छ?
राजाको तस्बिर अङ्कित त्यस्तै बिल्ला लगाएर उहाँहरू हिँड्नु भएको छ,
राप्रपाले राजा कि राष्ट्रपति भनेर ज्ञानेन्द्र शाहीले हालेको स्ट्याटस हेर्नु भएन? फेरि पनि राजालाई झुक्क्याउने, फेरि पनि राजालाई झुक्क्याउने।
तपाईँहरूले पनि बा झुक्क्याउनुहुन्छ कि?
हामीसँग त हामीले स्पष्ट रूपमा भनेका छौँ, हामीले राजाको गर्दनमाथि हाम्रो गर्दन छ भनेर हामी आएका हौँ। त्यसले गर्दाखेरि श्री 5 सरकारले चाहिँ तपाईँको दिव्यवाणी महावाणी भन्छु म त, अहिलेका दलीय नेताहरूले सन्देश भन्छन् के भन्छन्, त्यो महावाणी हो, दिव्यवाणी हो। तपाईँलाई थाहा होला दिपेश भाइ, बिहान जुरुक्क उठ्दाखेरि श्री 5को महावाणी भन्ने थियो पहिला, थाहा छ? त्यो कहाँ गयो?
आउँथ्यो आउँथ्यो आउँथ्यो,
ती राजाका पालाका घटना र विचारहरू भनेको टुङ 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 गरेर आउँथ्यो, खोइ ती र होइन त?
सबै हराए। हजुरहरूको यो जुन आगामी 17 गते कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा पूर्व राजा पनि आउने भन्ने कुरो छ नि।
तपाईँले यो चाहिँ तपाईँको शब्द फिर्ता गरेर केपी ओलीलाई दिनुहोला, यो चाहिँ तपाईँको आर्जु देउपालाई दिनुहोला। राजा पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन। के को पूर्व, कहाँको पूर्व? राजा पूर्व हुन्छ? श्री 5 महाराज राज मौसुफ सरकार पूर्व होइन, पूर्व होइन, वर्तमानै हो।
पूर्व
पूर्व भन्ने त वामदेव गौतमहरू तडपिएर राजा आउनु हुँदैन, राजा आयो भने जेलमा कोच्छन् भनेको देख्नु भएन?
मरेको राज संस्था पनि आउँदैन भन्छन् नि त फेरि उनीहरू
राज संस्था कहिले मर्छ? राज संस्था सजीव हो, गणतन्त्र चाहिँ निर्जीव हो। यसलाई घोप्टो पारेर राजासहित हाम्रो महाअभियानका संयोजक तमाम हामी अभियन्ताको माझमा बसेर गणतन्त्रलाई फागुनको 17 गते जोर लात्ती हान्छौँ, जोर लात्ती हान्छौँ। राज संस्था आयो आयो आयो।
पोखराबाट। राजा र तपाईँहरूको संयोजक दुर्गा प्रसाई दुईजना संयुक्त गएर पोखराको पवित्र स्थल ताल बाराही मन्दिरमा पूजा आजा गर्ने एउटा तालमेल मिले जस्तो हल्ला सुनिँदैछ, के हो पारा?
यो चाहिँ यस्तो हो, कस्तो हो भने तपाईँको यो 16 गतेमा चाहिँ तालबाराहीमा पूजा गर्ने र त्यहाँ राजालाई दर्शन भेट पनि गर्ने, श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहजित मौसुफलाई भेटघाट पनि गर्ने र हाम्रो संयोजक पनि जाने, सामूहिक पूजा आजा गरेर यो देशको धर्म संस्कृति बचाउनलाई अब राज संस्थाको पुनर्स्थापना गर्नको लागि र 17 गतेको कार्यक्रममा नारी बचाउ महाअभियानको यो व्यवस्था विरुद्धको आन्दोलनमा, गणतन्त्र विरुद्धको आन्दोलनमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पनि सहभागी रहने र हामीले 16 गते चाहिँ बाराहीको मन्दिरमा नारी बचाउ महाअभियानका संयोजक तथा हामी सबै अभियन्ताहरूले श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहलाई अभिनन्दन गर्छौँ।
अलिकति क्लियर भनिदिनु न, 17 गतेको कार्यक्रममा महाराज धीरज सरकार पनि आउनुहुन्छ?
100%। यो त सबै कुरा मैले भने, सबै कुरा समय आउँछ, साइट आउँछ। हिजो 2081 साल फागुन 1 गते मेचीमा महाराज धीराज देखिनुभयो, अनि 80मा फेरि किन देखिनु भएन, फेरि 81मा देखिँदै हुनुहुन्छ। त्यही त फरक छ त दल र राजाको राजसंस्थाको समय साइत सबै कुराहरू लामो इतिहास बोकेको संस्था हो। त्यसले गर्दाखेरि सबै कुराहरू मिलाएर चाहिँ राजाहरू आउने गर्छन्। साइत खोज्दैछौँ, साइत हेरिन्छ। यी लठुवाहरूलाई थाहा छैन, यी पश्चिमावादीहरूलाई थाहा छैन, यी होली वाइन खानेहरूलाई थाहा छैन। धर्म संस्कृति जन्म मृत्यु विवाह लेखिएको हुन्छ, त्यो साइत हेर्छ राज संस्थाले। त्यो साइतमा होइन यो देशका बाजा गाजा धर्म संस्कृति सहित राजाले गलत मान्छेलाई दिएको नासो राजालाई फिर्ता गर्छौँ। नारी बचाउ महाअभियानको संयोजकत्वमा हुन्छ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।